हेलो साथीहरू, गुड आफ्टरनुन। यहाँ चाहिँ मेरो माइत घर, अनि आज चाहिँ ढलाइ छ, अनि ढलाइमा यसो काम सघाउनु आएको आमालाई हो। एकदम धमाधम काम भइरहेछ। अनि अहिले फिलहालमा बस्ने बाबाको घर चाहिँ, बाबा सुत्नुहुने घर चाहिँ यही हो, उ तल मन्दिर। यहाँनिर चाहिँ हाम्रो सानो घर थियो, त्यो भत्काएर चाहिँ अहिले चाहिँ यो नयाँ घर स्टार्ट गरेको हो। अनि भैयाहरूले चाहिँ एकदम राम्रो काम गर्छ, एक महिनामा चाहिँ यति कम्प्लिट भएको हो। हेर्नुहोस्, ऊ तल किचन बनाएको छ। यो सिन हेर्नुहोस् कस्तो दामी हाम्रो घरदेखि हो। अन्त ए फ्रन्ट चाहिँ यताबाट चाहिँ दैलो हुन्छ। अनि यो चाहिँ भैयाहरूको रुम हो। के भयो उमा दिदी, पड्क्यो? हेर यस्तो हुन्छ, जोड्नु भनेर भागेको अरे। बुढी चाहिँ त्यस्तो हुन्छ है मतलबी। आयो ज्वाइँ पनि हत्तु हुनुभएछ मेरो ज्वाइँ पनि। केही हुँदैन, त्यो पानी नै हुने कुरा हो। आज हाम्रो फ्रिजमा चाहिँ कमिला चाहिँ ड्याममै थियो र चाहिँ पाइप लाएर धोएको, अब डर सरी यहाँ तलकोहरू। आज हाम्रो ज्योति बहिनीले पनि जोड काम गरिन् बिचरा, एकदम नन स्टप काम गरिरहेको छ यहाँ। कति राम्री छ हेर्नुहोस् तपाईँहरू, ज्योति नामै ज्योति, अनि किन राम्री नहोस् त होइन ज्योति? यता हेर न। पुरा छ।
छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ।
मेरो बाबा आउनु है भोलि पर्सि। मेरो मम्मी चाहिँ हेर्नुहोस् है, यस्तो ब्युटिफुल छ नि, अब कसको आमा हो?
Hello guys.
Hello guys, यहाँ फ्रिजको हालत यस्तो छ, हाम्रो चाहिँ कमिला ड्याममै थियो, अहिले पनि रहेछ कमिला कुदेको। यो चाहिँ हाम्रो भूपाल दाजु, भूपाल दाजु यता हेर्नु त।
नमस्कार है।
नमस्कार भन्नुहुँदैछ। ज्योतिले के के बनाइसक्यो? दामी दामी पकाउँदै रहेछ ज्योतिले पनि। यस्तै छ अहिलेको किचन चाहिँ,
आयो आयो गयो।
हाम्रो किचनको छानै छैन। पानी पऱ्यो भने चाहिँ के गर्नु होला नि भगवान् यो? मम्मी पानी पऱ्यो भने चाहिँ के गर्नु?
पानी पऱ्यो भने भाग्नुपर्छ।
हेर्नु नि मम्मी मभन्दा स्लिम, भगवान् आरिस लाग्छ म त। आम्मा हेर्नु,
यो कहाँ हाल्छ त? यो लगा लगा
त्यो उल्टा जोडिरहनु भएको छ, यो निकाल्नु नि। त्यो त्यहाँको होइन, त्यो माथिको।
त्यो उमा निकाल्दैछ।
हाम्रो किचनको छाना छैन है, पानी पऱ्यो भने के गर्नु?
आयो आयो, जबसम्म नेक्स्ट स्ल्याब बनिसकेन भने किचनको। आयो
आयो आयो। फ्रिजलाई चाहिँ हामीले धारा पाइप तानेर धुँदा पनि केही भएन।
उमा
यो चाहिँ हामीलाई काम लाग्दैन, यो अन्डा हाल्ने हो साधुको घरमा, के गर्नु, निम्बु हाल्नु।
निम्बु हाल्नु काम लाग्छ नि हौ, निम्बु हाल्नु।
मेरो मम्मीको हेयर हेर्नुहोस् न, कस्तो लोभ लाग्दैछ, मैले बनाइदिएको है। तर
अब यहाँ चिसो हाल्नु पऱ्यो नि।
कस्तो ब्युटी छ नि मेरो आमा। माथि डिप फ्रिजरमा हाल्नु नि एक दुईवटा चाहिँ, तेर्सो पारेर बस्यो। तिनवटा त आँट्छ होला। स्प्राइट त अघि त चिसो थियो, अहिले त तातो भएछ घामले। हाम्रो चाहिँ घर भत्काएर चाहिँ यो चाहिँ टेम्पोरेरी किचन बनाएको हो। सामानहरू सबै कता कता छ, ऊ माथि घर। अनि हाम्रो घरदेखि चाहिँ यस्तो ओह्रालो हिँड्दा चाहिँ यहाँ चाहिँ डाँडा छ साथीहरू हो, यस्तो डाँडा छ हेर्नुहोस्, म देखाउँछु तपाईँहरूलाई। ए यहाँदेखि लड्यो भने चाहिँ ऊ तल पुगिन्छ। सिन चाहिँ एकदमै दामी छ, एकदमै फ्रेस फ्रेस हावा आउँछ। हाम्रो गाडी चाहिँ ऊ यहाँ राखेको छौँ, उयो चाहिँ गान्तोकबाट आएको ढलाइ गर्नु गाडी लिएर 10 जना आएको छ। यो चाहिँ हाम्रो गाडी ऊ पर गाडी छ नि, यो चाहिँ मम्मीहरूको हो। कति दामी हावा आइरहेछ, सिरिरिरिरि हेर्नुहोस् त रुख हल्लेको, वाउ। ए यहाँ त फ्यान चाहिँदैन नि गरम महिनामा पनि।
गरम भएन खुर्र कुदेर यहाँ डाँडामा आयो हो, मजा आउँछ। यस्तो दामी छ हेर्नुहोस्। ए हो, एकदमै शान्ति। ओ पारीको चाहिँ गार्नियरै हो यो, गार्नियर फ्याक्ट्री हो। त्यहाँबाट उता गोल्डन क्रस छ। यो सबै यो चुथाङ गाउँ भनिन्छ यहाँ चाहिँ, चुथाङ चुथाङ पिथाङ। त्यहाँबाट यहाँ चाहिँ रोड आएको छ हाम्रो। ए गाडीहरू पनि आउँछ। ऊ तल हाम्रो सिमेन्ट ल्याएर जाँदैछ युटिलिटी। अन्त यो रोड चाहिँ तल मेन रोडमा जान्छ। भर्खर भर्खरै कम्प्लिट भएको यो रोड पनि कम्प्लिट त के हुन्थ्यो र, अब यतिको रोड आयो भने काफी हो बस्तीमा साथीहरू हो। यस्तो दामी सिन छ, अलिक तल गएर देखाउँछु ल म तपाईँहरूलाई। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है मेरो प्यारो फेसबुक फ्यामिली, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि ऊ पारी देख्दै गरेको चाहिँ यो चाहिँ बियर फ्याक्ट्री हो। अनि यो चाहिँ म हो, हेर्नुहोस् त, वाउ कस्तो दामी छ है। यहाँ हेर्नु न सिन, बिस्तारै देखाउँछु ल म। ऊ तल खेतबारी कस्तो दामी छ। अब यहाँदेखि ओह्रालो चाहिँ म जाँदिनँ किनभने अहिले मलाई उकालो आउनु साह्रो पर्छ हो। ए हेर्नुहोस् यस्तो दामी सिन छ यहाँनिर। अनि म यहाँ डाँडामै छु, फ्रेस फ्रेस हावा आउँदैछ हो। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ माथि धमाधम काम गरिरहेको छु, यहाँ आएर भिडियो बनाइरहेको छु। मार्नुहुन्छ देख्नुभयो भने। ल साथीहरू बाई बाई।